Hello everyone, welcome to my YouTube channel P Vlogs once again है। आज चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि, हिजो म त्यो रोयल एनफिल्डको सोरुममा गएको थिएँ होइन। सोरुममा गएँ, अन्त एक दुईवटा कुरो मन पऱ्यो, सो मैले त्यो सामानहरू पर्चेस गरेर आएको छु। म चाहिँ आज तपाईँहरूलाई त्यो वान बाई वान देखाउँछु है। अन्त त्यहाँबाट मलाई shout out to Royal Enfield showroom 2 Mile Siliguri है, सेवक रोड। उनीहरूले मलाई धेरैवटा गुडिजहरू पनि मलाई उयो दिएको छ एज अ गिफ्ट है, as a token of appreciation होइन। म तपाईँहरूलाई वान बाई वान देखाउँछु है। So here we go with the first product. First product चाहिँ छ, गेस गरिहाल्नु भयो त तपाईँहरूले सबैले होइन, यो चाहिँ हो मेरो हेडको प्रोटेक्सन होइन। म तपाईँहरूलाई हिजोको भिडियोमा भनेको थिएँ होइन, मेरो बाइकको कलर छ Kamet white and I was looking for exactly same Kamet white helmet and luckily I found one है, and bought also. हेर्नुहोस् न, यहाँ छ हेर्नुहोस्, कस्तो मजाको छ यार हेलमेट हेर्नु होइन, हेर्नु सक्नुहुन्छ। हेलमेट एकदमै स्नग फिट छ मलाई होइन, एकदमै कम्फर्टेबल छ। साइज पनि पर्फेक्ट छ होइन। यहाँ डबल रिबिन छ है, डबल रिबिन छ है। एउटा यो मेन क्लियर भाइजर भइहाल्यो, अनि एउटा यो सन भाइजर पनि छ। कहाँ गयो यसको? मजाको छ यो सन भाइजर पनि, तपाईँको नोज मुनिसम्म कभर हुन्छ हो, एकदमै राम्रो छ है। चेक गाइस होइन, चट्टै यो क्यामेट वाइट कलरको हेलमेटमा मेरो क्यामेट वाइट हिमालयन 450 बवाल रहेछ, बवाल। अनि यहाँ बाई the way यो हेलमेट पाउनुमा चाहिँ म आफूले आफूलाई लक्की नै भन्छु। किन लक्की भन्दाखेरि चाहिँ यो हेलमेट एकै पिस मात्रै थिएछ होइन, एकै पिस मात्रै थिएछ। अन्त हिजो नै अलरेडी एकजना मान्छेले मतलब फोन गरेर अर्डर गरिसकेको थिएछ। अन्त उसको हो बाई the way यो हेलमेट चाहिँ, तर उनीहरूले चाहिँ भन्यो यो उहाँले मलाई हामीलाई पेमेन्ट गर्नुभएको छैन, जस्ट अर्डर मात्रै भनेको छ, उहाँलाई हामी डिले गर्नु सक्छौँ, if you want to purchase this helmet right now म तपाईँलाई दिनु सक्छु भन्यो। बिचराले अरूलाई राखिदिएको हेलमेट चाहिँ मेरो टाउकोमा पऱ्यो लास्टमा। हेर्नुहोस् न, चेक the helmet, ओभरै राम्रो छ। सेकेन्ड पर्चेस चाहिँ छ ग्लोभ्स है। म चाहिँ यो ग्लोभ्स किन्छु भनेर चाहिँ सोचेर गएको थिइनँ है। एक्चुली म चाहिँ हेलमेट यही सेम यो क्यामेट वाइट कलरको यो हेलमेट खोज्नु गएको थिएँ होइन, इनकेस छ भने चाहिँ किन्छु भनेर। मेरो अरू केही किन्ने केही सोचै थिएन। म एकदम मेरो हेड एकदम क्लियर थियो है, यो हेलमेट किन्ने आउनु। बट के गर्नु अब है, मन पऱ्यो त मन पऱ्यो। सो है, यो छ तपाईँको हाफ ग्लोभ्स छ है, एकदमै राम्रो छ यो ग्लोभ्स पनि होइन। तपाईँको यहाँनिर यो देख्नुहुँदैछ नि यो प्रोटेक्सन, यो नक्कल प्रोटेक्सन छ, यहाँनिर फिङ्गरको लागि पनि यो जोइन्ट प्रोटेक्सन छ। यो चाहिँ तपाईँको कार्बन फाइबर हो है, कार्बन फाइबर छ हो, एकदमै राम्रो छ। The good thing is like 100% leather हो, जेन्युन लेदर हो, एन्ड यो 100% वाटरप्रुफ ग्लोभ्स है। एकदम पर्फेक्ट साइज छ मेरो हात अनुसार, मेरो हात एल लाग्छ मलाई हो, ग्लोभ्स पनि एलै हो, एकदमै कम्फर्टेबल छ होइन। तर जति लाउँदै गयो ग्लोभ्स त्यति खुल्दै जान्छ, किनभने मेरो पनि प्रिभियस ग्लोभ्स पनि राइनक्स थियो, फर्स्टमा अलिकति टाइट थियो, तर बादमा युज टु लाउँदै लाउँदै गएपछि त्यो खुल्दै गयो। त्यो पनि प्योर लेदरकै हो है, तर त्यो चाहिँ वाटरप्रुफ चाहिँ होइन। यो चाहिँ अब अहिले एकदमै पानी पर्दैछ है, एन्ड अस्तिको भिडियोमा तपाईँले देखिहाल्नु भयो कस्तो भिजेको थिएँ है। त्यो त्यति बेला पानी परेको बेलामा ग्लोभ्स लाउनु त इच्छा थियो एज अ सेफ्टी, तर अब ग्लोभ्स भिज्छ भनेर मैले त्यो लगाइनँ। सो यो चाहिँ यो ग्लोभ्स त्यसको लागि। Check this out guys, colour पनि कति मिठो छ होइन। यसको यहाँ पिङ्की फिङ्गर र यसको यो रिङ फिङ्गरको प्रोटेक्सन पनि छ होइन। यसमा यो स्लाइडर पनि छ है, पाम स्लाइडर पनि छ है, एकदमै राम्रो छ। फुल्ली प्रोटेक्ट गर्छ क्या तपाईँको ह्यान्डहरूलाई in case of any emergency है, त्यस केही एक्सिडेन्टहरू भएको बेलामा फुल्ली तपाईँको ह्यान्डलाई यसले प्रोटेक्ट गर्छ है। And third and final purchase चाहिँ छ मेरो, यो चाहिँ अलिकति हेभी छ है। यो चाहिँ हो मेरो राइडिङ ज्याकेट है, एकदमै राम्रो छ यो पनि हो। राइडिङ ज्याकेट छ यहाँनिर, कलर मिठो छ।
यो पनि तपाईँको वाटर रेजिस्टेन्स हो। हेभी छ यार, 3.5 किलो 4 किलो जस्तो छ हो, किनभने यसको आर्मर पनि लेभल 2 को प्रोटेक्सन छ। सबै एल्बो, सोल्डर है, चेस्ट भयो, ब्याक भयो, सबैमा लेभल 2 को प्रोटेक्सन छ है यसको। यो ज्याकेटमा तपाईँहरूको है जग्गा जग्गामा धेरै भेन्टिलेसनहरू छ। चट्टै यो चेन यहाँबाट भयो हो, यो भयो, यहाँनिर तपाईँको मेस छ होइन। चट्टै यसलाई तपाईँले टकिङ गरेर भित्र टकिङ गर्नु सक्छ होइन। यहाँ पनि छ त्यस्तै, यहाँ छ, जग्गा जग्गा धेरै छ हो। तपाईँको यहाँ पनि छ हो, यहाँ पनि चेनहरू छ। यो सबै उ त्यो तपाईँले भित्र टकिङ गरेर है समर टाइममा राइड गर्दाखेरि तपाईँलाई मजाले हावा आउँछ है। त्यो भयो। यसको मेटेरियल पनि एकदमै राम्रो छ। यो फ्याब्रिक चाहिँ एकदमै राम्रो फ्याब्रिक छ है। अनि या वान मोर थिङ, यसको ब्याकमा साइडमा तपाईँको यो देख्नुहुन्छ, यहाँ पाउँछ। यहाँ तपाईँको रेनकोट पनि छ है, रेन लाइनर पनि छ बाहिरबाट है। अल्दो यो वाटर रेजिस्टेन्ट हो तर 100% वाटर प्रुफ चाहिँ होइन है। हल्का फुल्का ड्रिजलिङहरू पानी पर्दैछ, हल्का हल्का पानी पर्दैछ है, त्यस्तो हो भने यसले थाम्छ तपाईँलाई। हेभी रेन, अस्तिको मैले त्यो राइड गरेर आएको जस्तो त्यो खालको रेन हो भने चाहिँ थाम्दैन। त्यसको लागि चाहिँ कम्पनीले अलरेडी यो भित्र रेन लाइनर दिएको छ। लु अब चाहिँ टर्न आयो एसेसरिज, जो चाहिँ मलाई रोयल एनफिल्डले free as a gift, as token of appreciation दिएको छ है। सो फर्स्टमा चाहिँ छ यो रोयल एनफिल्डको ट्रली, 20 लिटरको हो, क्याबिन ब्याग होइन। यो मेरोमा छ अलरेडी एउटा क्याबिन ब्याग, तर यो अलिक राम्रो क्वालिटीको पनि छ। प्लस यसमा तपाईँको के अरे कहाँ गयो त्यो अघि यो पासवर्डले प्रोटेक्ट गर्ने यो लक सिस्टम पनि छ चेनलाई होइन, किन मेरोमा चाहिँ त्यो छैन। सो मेरो पालि छुट्टी सकेर उता जाँदाखेरि म यही लगेर जान्छु त्यो। एन्ड या सेकेन्डमा चाहिँ छ यो डफल ब्याग, यो पनि रोयल एनफिल्डबाटै हो है। देख्नुहुन्छ तपाईँले है, देख्दैछ रोयल एनफिल्डकै हो यो पनि। यो चाहिँ तपाईँको एक्ज्याक्टली यो चाहिँ 20 लिटर्सको हो। अघिको त्यो ट्रली चाहिँ सरी I don't know कति लिटरको हो है, त्यसलाई मैले 20 भनेको छु। यो हो तपाईँको है 20 लिटरको डफल ब्याग, एकदमै राम्रो क्वालिटीको छ है। यसमा जुन चाहिँ पनि कपडा युज गरेको छ फ्याब्रिक एकदमै राम्रो छ, बलियो छ, चेन पनि एकदमै ड्युरेबल छ है, राम्रो क्वालिटीको चेनहरू चलाएको छ है। यो पनि यो दुइटा है। अन्त तपाईँको थर्डमा आयो यो छ तपाईँको, यसलाई के भन्नु, यसलाई बक्लाभा भन्नु कि बलक्लाभा भन्नु कि ब्यान्डाना भन्नु कि स्कार्फ भन्नु, नेम त तपाईँको प्रेफरेन्स हो, जे भन्दा पनि भयो है। त्यो चाहिँ एउटा सेटमा आएको थियो। त्यो सेटमा के के थियो भन्दाखेरि एउटा यो भयो, अनि एउटा यो वाटर बोतल छ है। अन्त अर्को चाहिँ मैले कहाँ राखेँ किचेन, सरी यहाँ छ, यो बाइकको यो किचेन पनि थियो रोयल एनफिल्डसँग। यो तिनवटा चाहिँ एज अ एसेसरिज सिधै एउटा प्याकिङमा थियो, यो दियो है। यत्रो दियो, प्लस त्यो माथि अब I guess like all over टोटलबाट 10-15% discount पनि दियो है। So thank you Royal Enfield for all the accessories, free gift र डिस्काउन्टबाट। एन्ड कोही कोही मान्छेहरूले सोध्छ होला है, यो सब किनेर चाहिँ लगाएर कहाँ जान्छस् है, तँ त छुट्टीमा आएको हो, गइ त हाल्छस्, धेरै चलाउँदैनस् पनि, किन यत्रो खर्च गरेको भनेर पनि सोध्छ होला मान्छेले है। मलाई भन्छ पनि अभियसली होइन, there are some people मलाई भन्छ। अन्त मेरो चाहिँ यसमा भन्नु के छ भन्दाखेरि है, अब like don't judge me, literally I am not showing off है। अब 4-5 लाखको बाइक किनेर आफ्नो सोख पुरा गर्नुको लागि किनेर है, लाइक 30,000 to 40,000 आफ्नो सेफ्टीको लागि खर्च गर्नु चाहिँ it's not a big deal for me है। अब म चाहिँ यो भन्छु कि मेरो लागि मात्रै यो चाहिँ बिग डिल हुनु पर्दैन भन्ने छैन, तपाईँहरूको लागि पनि, जो जसले पनि राइड गर्छ है उनीहरूको लागि पनि it shouldn't be like a big deal है। यो 30-40 हजारको आफ्नो एउटा सेफ्टी गियरले चाहिँ खर्च, त्यो सेफ्टी गियरमा खर्च गर्दाखेरि चाहिँ उनीहरूलाई बदन चाहिँ नहुनु पर्ने हो खासमा चाहिँ, किनभने you live only once है यो होइन। अनि अब मान्छेको लाइफ हो, कोही बेला के हुन्छ कोही बेला के हुन्छ होइन, कुद्दा कुद्दा कोही बेला प्ल्याट्टै कसैले हिर्काइदिएला तपाईँको गल्ती नहुँदा पनि है, कोही बेला कसलाई बचाउने हुँदाखेरि इमर्जेन्सी ब्रेक प्यानिक ब्रेक हुँदाखेरि स्किड हुन्छ बाइक के हुन्छ होइन, वाट्सो रिजन है, त्यो रिजनमा चाहिँ यो चिजले चाहिँ तपाईँलाई प्रोटेक्ट गर्छ। राम्रो गियरमा इन्भेस्ट गरेको छ भने चाहिँ तपाईँलाई पछिको दिनमा साह्रो केही पर्दैन। That's it. हुनसक्छ यो भिडियो अलिकति बोरिङ होला, एउटै जग्गामा बसेको यताउता कहीँ पनि गएको छैन है, तर यो भिडियोको मेन मोटिभै यही थियो कि तपाईँहरूलाई मैले मेरो पर्चेस देखाउने है। अन्त मलाई मेरो भाइले पनि भन्दै थियो कि दा अस्ति तपाईँले त्यत्रो ट्रिप गर्नुभयो, त्यो ट्रिपको एभ्री डिटेल्सहरू खर्च कति भयो के भयो कसो भयो त्यो पनि हाल्नुहोस् है भन्दै थियो होइन। अन्त मैले भाइलाई भनेको थिएँ don't worry भाइ, यसको लागि एउटा डेडिकेटेड भिडियो आउँछ भनेर भनेको थियो। प्लस अरूले पनि मलाई धेरैले मलाई मेसेजमा है, वाट्सएपमा मेसेज गरेर या फेसबुकमा मेसेज वा इन्स्टामा मेसेज गरेर मलाई भनेको छ, सोधेको छ कि भाइ बनाऊ है कति खर्च लाग्दो रहेछ के हुन्छ भनेर है। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाउँदैछु है। So now let's break down the expenses for the Nepal tour है। मैले सबै त्यसको चाहिँ यहाँ नोट्समा लेखेको छु, नोट्समा बनाएर होइन। जस्तै हेर्नु सक्नुहुन्छ यहाँनिर दार्जिलिङ टु काठमाडौँ भनेको छ, सबै खर्चहरू यहाँनिर लेखेको छु है। म त्यो तपाईँहरूलाई हाल्छु। First of all Darjeeling to Kathmandu जाँदाखेरि मेरो के के खर्च भयो है। फर्स्टमा मेरो घरदेखिको काँकरभित्तासम्म ट्याक्सीमा जाँदाखेरि मेरो खर्च भयो 4000 INR है, 4000 INR भयो। अन्त म अहिले मिक्सअप गरेर भन्दैछु किनभने जुन चाहिँ करेन्सीमा मेरो खर्च भयो त्यही करेन्सी वाइज म तपाईँलाई भन्छु, अनि लास्टमा म त्यसको टोटल पनि गरेर भन्छु है, तपाईँहरूले पनि आफै टोटल गर्दा हुन्छ। एन्ड डिस्क्लेमर, अहिले नै तपाईँहरूलाई एउटा डिस्क्लेमर दिन चाहन्छु कि यो बजेट चाहिँ मेरो कम्फर्टलाई हेरेर चाहिँ मैले यो बजेट खर्च गरेको है यो ट्रिपमा है। हुनसक्छ कि अब तपाईँहरूले यति नै अमाउन्ट खर्च गर्नुपर्छ यो नेपाल घुम्नलाई भन्ने केही कम्पलसरी छैन। तपाईँहरूको टाइट बजेट छ भने त्यही अनुसारले तपाईँहरूले प्लान गरेर जानु सक्नुहुन्छ है। इफ तपाईँको बजेट एकदम हाई छ भने योभन्दा राम्रो प्लान गरेर जानु सक्नुहुन्छ। मेरो चाहिँ ठिकै ठिकै थियो, not so high not so low है। सो एउटा एभरेज बजेटको थियो। सो त्यही हिसाबले मैले नेपाल टुर गरेँ। सो त्यसैको आधारमा चाहिँ म प्राइस ब्रेकडाउन गरेर भन्दैछु है। यो फर्स्ट आयो दार्जिलिङ टु काठमाडौँ है, त्यसमा आयो ट्याक्सी फेयर 4000 INR है। त्यसमा त्यहाँबाट काँकरभित्तादेखिको भद्रपुर एयरपोर्टसम्म जानलाई मलाई पऱ्यो 1600 NC है। तपाईँहरूले त्यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ आइएनआरमा। अन्त मलाई फ्लाइट टिकट पऱ्यो भद्रपुरदेखिको काठमाडौँसम्मको लागि 27,000 NC, NC means Nepali currency, 27,000 Nepali currency है। त्यही पछि अन्त काठमाडौँ टोल टिकट्स र लाइक टुर टिकट्स र खानाहरू जति पनि, जस्तै म कति कतिवटा जग्गाहरू गएँ जहाँनिर चाहिँ अब आफूले टिकट काट्नुपर्छ है, त्यो टिकटहरू काट्ने त्यो ठाउँहरू भयो, प्लस खानु सानु भयो, सबै गरेर मलाई टोटल 20,000 नेपाली करेन्सी भयो होइन। त्यो खर्च चाहिँ तपाईँको दार्जिलिङ टु काठमाडौँमा बसुन्जेलको खर्च है। बस्नु त अब मेरो खर्च भएन किनभने म दाजु भाउजूको घरमा बसेको है। अन्त खानु चाहिँ अब खानु पनि त्यहीँनिर खाएँ, घरमा हुँदा त्यहीँ खाएँ, तर बाहिर घुम्नु जाँदाखेरि त घरको खाना कसरी खाने, सो बाहिर बाहिर खाँदाखेरि त्यति खर्च भयो है। अब now let's move on to पोखराको खर्च है, एक्सपेन्सेस। पोखरा चाहिँ म काठमाडौँबाट बसमा गएँ है। सो बस फेयर मलाई लाग्यो 4500 NC Nepali currency, each person 1500 गरेर थियो होइन। नेपालमा मेरो होटल स्टे भयो 11,000 नेपाली करेन्सी, त्यसमा खानु ब्रेकफास्ट इन्क्लुड थियो, तर अरू चाहिँ आफ्नै थियो होइन। सो त्यहाँनिर खाँदाखेरि मलाई होटलमा खाएको साएको सबै गरेर 14,840 रुपियाँ चाहिँ मैले तिरेँ नेपाली करेन्सीमा। अन्त त्यहाँनिर लेक साइडमा डिनरहरू गऱ्यो, त्यसको 3500 NC है। त्यहाँबाट ट्राभल एक्सपेन्स जति पनि साइट सिनहरू गरेँ होइन, पोखरा घुम्नुको लागि जुन चाहिँ मैले स्कर्पियो चलाएको थिएँ त्यो दाजुको, आर्मी दाजुको, एक्स सर्भिसम्यानको, उहाँको साइट सिनहरू, त्यसको खर्च पऱ्यो तपाईँलाई 8,000 है। अन्त त्यहाँ पनि अब जस्तै म के अरे गुप्तेश्वर केभ गएँ होइन, डेभिस फलहरू गएँ, यताउता गएँ होइन, त्यसको लागि अब तपाईँको टिकटहरू काट्नु पर्थ्यो, त्यो 250 रुपियाँ भयो नेपालीमा। त्यसपछि त्यतातिर लन्चहरू गर्दाखेरि भयो 4,500 नेपाली करेन्सी, डिनर भयो 2,200 है। किन म आफै किन हाँस्दैछु भने मैले एक एकवटा डिटेल्स लेखेको छु क्या नोटमा, एक एकवटा कहिले त्यो डिनर गरेँ, कहिले के गरेँ, सबै लेखेको छु है। Don't worry, म तपाईँहरूलाई सबै ब्रेकडाउन गरेर लास्टमा टोटल भन्छु है। अन्त बादमा गएर के भन्दा फ्लाइट टिकट मेरो भयो होइन, कुन चाहिँ फ्लाइट टिकट भन्दा चाहिँ पोखरा टु काठमाडौँ, जब मैले मुस्ताङ ट्रिप सकेर बादमा ब्याक टु पोखरा भएँ, त्यहाँबाट चाहिँ मैले पोखराबाट चाहिँ मैले फ्लाइट लिएँ काठमाडौँ गएँ, त्यसको खर्च आयो तपाईँको 20,000 रुपियाँ नेपाली करेन्सी है। अब जाउँ हामी मुस्ताङको खर्चपट्टि है, लामै छ खर्च, के गर्नु अब।
मुस्ताङमा चाहिँ के भयो भन्दाखेरि मुस्ताङ जाँदाखेरि बाटोमा कालिका मन्दिर बागलुङमा त्यो मन्दिरको मैले त भिडियो हालेको थिएँ, त्यो लामो त सस्पेन्सन ब्रिजमा म र मेरो नानी हिँडेको है। त्यो एरियामा मेरो 1400 रुपियाँ नेपाली करेन्सी खर्च भयो है। अन्त उकालो जाँदाखेरि लन्च खाएँ, त्यसमा 1600 रुपियाँ नै भयो खर्च है। अन्त माथि दुम्बे लेकमा भयो टिकट र खानाको गरेर मेरो 460 रुपियाँ, किनभने खाना त्यहाँनिर खाना in the sense proper food खाएको होइन, जस्ट वाइवाई बनाएर खाएको है। त्यहाँनिर भयो। मार्फामा 100 रुपियाँ खर्च भयो, मैले कफी पिएको थिएँ। हेर्नुहोस् म इच एन्ड एभ्री एक एकवटा सिङ्गल सिङ्गल मैले हिसाबहरू राखेको छु होइन। अन्त होटेल स्टे र फुडिङ गरेर चाहिँ मलाई त्यहाँनिर वान नाइटको 4700 रुपियाँ पऱ्यो है। अन्त माथि मुक्तिनाथ धाममा गएँ, त्यहाँनिर सुभिनियरहरू किनेँ घरको लागि है, त्यसको लागि 1000 रुपियाँ खर्च भयो। प्रसाद किनेँ 500 रुपियाँ भयो। त्यहाँ लन्च गरेँ, फेरि फर्किँदाखेरि 2000 रुपियाँ भयो है। अन्त पोखरा टु मुस्ताङको ट्याक्सी फेयर चाहिँ मलाई लाग्यो 23,000 नेपाली करेन्सी है। अनि सबै यात्राहरू सकेपछि म पोखरा गएँ मुस्ताङबाट, त्यहाँबाट मैले फ्लाइट लिएर काठमाडौँ गएँ होइन। त्यति बेला पनि अलिकति सानोतिनो खर्च भयो प्लस अन्त काठमाडौँबाट फेरि म ब्याक टु भद्रपुर आउनु पर्थ्यो होइन। त्यसको चाहिँ मलाई Kathmandu to Bhadrapur flight ticket त्यति बेला चाहिँ मलाई 29,000 पऱ्यो नेपाली करेन्सी। फेरि भद्रपुरबाट सिलगढीसम्म आउनको लागि मेरो घरसम्म आउनुको लागि 3000 INR, त्यो चाहिँ इन्डियन करेन्सीमा खर्च भयो है। एन्ड मैले घरमा आएर सबै टोटलहरू गरेँ, लेखेँ है। जति पनि एनसीमा खर्च भएको छ त्यसलाई मैले कन्भर्ट गरेर आइएनआरमा गरेँ है। सो चाहिँ म चाहिँ तपाईँहरूलाई लोकेसन वाइजको टोटल खर्च म भन्छु, अन्त ओभरअल टोटल खर्च भन्छु है कति भयो भनेर। काठमाडौँमा भयो मेरो 55,500 INR है, तपाईँहरूले पनि टोटल गर्न सक्नुहुन्छ। पोखरामा भयो मेरो 39,118 INR है। मुस्ताङमा भयो मेरो 21,725 INR है। सो मेरो टोटल ओभरअल खर्च भयो 1,16,343 रुपियाँ इन्डियन करेन्सीमा है। त्यसमा तपाईँको मैले सपिङ गरेँ, मैले मेरो नानीलाई सपिङहरू गराएँ, वाइफले गर्यो है, आमालाई एउटा के के ल्याइदिएँ है, अरू मसिनो मसिनो कुरोहरू पनि मैले किनेर आएँ। त्यो चाहिँ मैले इन्क्लुड गरेको छुइनँ। त्यो सबै इन्क्लुड गरेँ भने त अब खर्च निकै माथि नै पुग्छ। सो त्यो चाहिँ मैले इन्क्लुड गरेको छुइनँ। सो खर्चहरू चाहिँ त्यस प्रकारले भयो है। एउटा लोकेसनमा बसेकोले म पनि बोर भएँ, सो अलिकति बाहिर आएँ है। मेरो चाहिँ खर्च नेपाल टुरमा त्यसरी त्यस्तो हिसाबले भयो। तपाईँहरूले पनि प्लान गर्न सक्नुहुन्छ है, आफ्नो बजेटको हिसाबले प्लान गर्नुहुन्छ। यो खर्च चाहिँ मैले जति पनि गरेँ यो चाहिँ मेरो आफ्नो मेरो बजेटको हिसाबले गरेँ होइन। हुनसक्छ कतिलाई यो महँगो लाग्ला, हुनसक्छ कतिलाई यो अझै सस्तो लाग्ला है। It depends person to person है, त्यसमा नो कमेन्ट्स है। सो तपाईँहरू पनि जानु सक्नुहुन्छ, मजाले भिजिट गर्नुहोस् Nepal. Nepal it's a very beautiful place as well as very mysterious place है। अन्त मलाई त एकदम मजा आयो, त्यो मैले अर्लियर पहिलातिर भिडियोमा पनि भनेँ होइन है। मलाई अझै पनि मेरो के अरे मनहरू अझै पनि स्टिल मेरो शान्ति छ। यत्रो दिन भइसक्यो म त्यहाँबाट आएको है, मोर देन विक भइसक्यो, र पनि मेरो मन स्टिल शान्ति छ है, खुसी छ एक प्रकारबाट मनलाई। यत्रो धामहरूको दर्शन भयो, त्यो पनि एउटा किस्मत हो, हर कोही जानु सक्दैन है। इनफ्याक्ट मैले एकजना मुस्ताङमा यस्तो फ्यामिली पनि भेटेको थिएँ जो उनीहरू बस्नु चाहिँ मार्फादेखिको अलिकति तपाईँको हाफ एन आवर तलतिर बस्दा रहेछ है। अन्त उहाँको हस्बेन्ड चाहिँ त्यहीँनिर तपाईँको मुक्तिनाथ धामकै त्यहाँ छेउमै काम गर्दा रहेछ होइन, बुद्धिस्टहरूको जो पेन्टिङहरू गर्छ नि त्यस्तो काम गर्दा रहेछ उहाँले। अनि उहाँले भन्नुहुँदै थियो, भाइ मैले मेरो यो फर्स्ट टाइम हो मुक्तिनाथको दर्शन भन्दै थियो। अब त्यत्रो सालमा नभनेको पनि त्यो दाजु 40+ थियो। हेर्नुहोस्, यो एउटा किस्मतको कुरा हो नि त है। म जान पाएँ, उहाँ 40 वर्ष बादमा जानुभयो है। सो म तपाईँलाई भन्छु एकपल्ट चान्स पायो भने do visit Nepal. So म अहिले चाहिँ मेरो बाइकमा बसेर तपाईँहरूसँग बात गर्दै थिएँ है। And it's the perfect time to end this video है, किनभने मलाई पनि अब अलिकति हतार छ, बाहिर निक्लिन्छ फ्यामिलीलाई लिएर, नानीलाई लिएर स्पेसली घुमाउनुको लागि। So I will just end this video right now है। And you guys know the drill, like गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। एन्ड के इम्प्रुभ गर्नु छ मैले, के तपाईँहरूलाई मन परेन त्यो कमेन्ट गरिदिनुहोस्, किनभने त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो आधारले चाहिँ म स्लोली स्लोली आफूले आफूलाई इम्प्रुभ गर्नु सक्छु है। अन्त अहिलेसम्म तपाईँहरूले माया देखाइराख्नु भएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद है, एकदम आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूले मलाई सपोर्ट गरिदिँदै जानुहोस्, त्यही आशा राख्दैछु है। सो आजको लागि साइनिङ अफ, thank you.